गाइस दामी गाउँ आयो है, दामी। यतातिरको त सब घरै एउटै छ यार। बल्ल अलिक चिसो चिसो हुँदै गयो, अघि त गर्मी भइरहेको थियो क्या। हरिब छ यार घरहरू सब। ओ राइडर्सहरू टन्नै छ बाइकहरू। सन्डे सन्डे त सही हुँदो रहेछ नि त यतातिर त। 101 राइडर, जापानिजहरू टन्नै रहेछ राइडर। अझै आउँदैछ यी MT9 79। आमा केटाहरू, के MT10 हो त्यो? कस्तो क्युट पिकअप गाडी के अब, यत्रो पुन्चुली। घरहरू हेर न दामी छ यार। अनि ए यता राफ्टिङ पनि गराउँदो रहेछ, यता खोला छ जस्तो छ अनि चाहिँ सही। सब घर त्यस्तै कि एउटैवाला के, क्या दामी। कटिन्थ्यो तर यसो गफसफ हान्दा हान्दा रिस्क नलिउँ भनेर यार। आम्बो जाडोमा त यता त आइसै आइस हुन्छ होला यार। घरहरू पनि सबै त्यस्तै हरिब देख्छ होला। हाम्रो नेपालमा पनि यस्तो यस्तो बाटो बनाइदियो भने त गाउँहरू यस्तै देख्छ होला यार, दामी। सबै जापानको गाउँहरू त हो नि, होइन त नि, हरिब देख्छ तर। ल गाउँमा पनि टनल छ बे। गाउँमै टनल बनाइदिइसकेको छ यहाँ। जम्मा 40को स्पिड रे। कति ठुलो गाउँ हो त नि, कति धेरै घर हो। गाउँ मात्र हो कि मान्छे नि बस्छ यहाँ? मान्छे बस्ने गाउँ हो कि मान्छे नबस्ने गाउँ हो यार? सबै सहरतिरै झर्छ नि त, जुन देशमा पनि त्यही त होला नि, होइन त? होइन, बस्ने नै गाउँ रहेछ यार।
छ्यापछ्यापी गाडीहरू छ, सबै छ। रातो डाँडा रहेछ नि त एकछिनलाई, रातो डाँडा। रातो डाँडा सकियो, ल फेरि आयो गाइस, रातो डाँडा आयो, रातो डाँडा। रातो डाँडा आयो, ए। ल अब रातो डाँडा सकियो। खास के रहेछ मिनिङ यो रातो कलर लगाएको? केही न केही त मिनिङ होला, यत्तिकै त लगाउँदैन यिनीहरूले। हो, यस्तो यस्तो के रहेछ र खास यो ठुल्ठुलो र यो रातो रातो ठुलो गेट, सानो गेटहरू के रहेछ यसको मिनिङ खास? हिजो हामी बसेको मोटेलको नेपाली भाइलाई सब्सक्राइब गर भनेर साथीहरूलाई हेर भन्नुपर्ने है। यसो केटाहरूले, थाहा भएको केटाहरूले अलिअलि कमेन्ट हानिदिन्थ्यो कि यस्तो हो उस्तो हो भनेर, केही पनि भनिराखेन है। म त फेरि त्यस्तो भन्दै हिँड्नै औडा लाग्छ कि। Yeah, I know. ल, mic check, mic check, guys. SD card सकियो रहेछ कि। मेमोरी कार्डै सकियो रहेछ कि। किन रेकर्डै भएन, रेकर्ड त भएको दबाइछु भनेको त। कति साह्रै भिडियो खिचेर रहेछु र हो, एकछिनमै SD card फुल हुने। सही सही। डाँडामा, डाँडा डाँडामा नै टनल बनाएको छ यिनीहरूले, सही गरेको।
त्यो ह्यामर होइन त्यो त। ओए, दामी छ है, दामी है दामी। हरिब छ यार बाटो यार। हामी दिनमा गएको भन्दा नि यो पो दामी लाग्यो त मलाई त। ओए, के हो त्यो? एम्बुलेन्स हो कि पुलिसको हो? कुन चाहिँ बाटो हो? सिधै छ कि के छ? स्पोर्ट मोडमा राखिदिएको। आमामामा, यो हो नि त पावर त खास, रियल पावर बाइकको। ओभर कुदिरहेछ रे। How far? How far? Mic check, mic check. Yes.
Finally, we got some chance to ride it without any problem. And there's so many stuff. Even the old woman who was poking us already passed us.
Later you take a video behind the slow cars.
Yes. Now my mind is peace. Huh? 20 minutes? Nice.
And then maybe about 6 o'clock.
Yeah, let's go. Guys, अहिले फेरि ब्याट्री सकिरहेको के। अघि एसडी कार्ड सकिदियो, अहिले फेरि ब्याट्री सकिरहेको थियो कि। फेरि चेन्ज गरेँ है। यस्तो दामी छ कि हेर न यहाँ। यो पावर हाउस जस्तो लाग्यो कि मलाई। यो लेक चाहिँ के होइन, यो पावर हाउस होला जस्तो लाग्यो। लेक हो भने चाहिँ म रङ छु है। बल्ल आएको छ नि त मजा त। अघिको भन्दा यो दामी रहेछ के। बिच बिचमा टनल पनि है, हरिब थियो यार। बाटो चाहिँ दामी लाग्यो मलाई। Let's go, let's go. Push, push, push. ओहो, दामी। दामी है गाइस, दामी। अरे यार, कलरै दामी के अब। है, यो ठाउँ आउन नपाएको भए त ऱ्याक हुने नि यार। यस्तो दामी ठाउँ। तर यो गाडीहरूले झ्याउ गऱ्यो क्या। अघि त ब्याट्री चेन्ज गर्दा फेरि गाडी आइदिइहाल्यो, नत्र त रोड इम्टी थियो यार। अब फेरि जापानमा ओभरटेक हान्न दिँदैन है, त्यति साह्रै काटेर गइदिनु हुन्थ्यो। फेरि अर्को पुल आयो है। अब जम्मा 20 मिनटको बाटो छ भन्दै थियो।
ठाउँ आयो यार। बल्ल मजा आयो नि चलाउन पनि। केही आएर यिनीहरूलाई ओभरटेक हान्न पायो भने यार। ओ यस। ओ, गाडीले कुदायो। यसलाई पिछा हान्नुपर्छ अब। भाग मिल्खा भाग। यो अलिअलि कलर छ नि, यो कलरमा टायर चिप्लिला जस्तो लाग्ने के। रेड लाइट छ। सायद त्यो गाडी देखेर यत्तिकै एक्स्ट्रा हाइप भएर। Keep going, Ray, keep going. Push. Let's go, let's go.
है, तिनीहरूले बाटै छेक्यो यार, मजै आएन। त्यस्तो मजा आइरहेको थियो, एक्साइटेड भएर कस्तो यार। हरिफ हरिफ। ओ दामी हरिफ। केटाहरूले बाटै छेक्यो यार। वाउ यार, दामी गाउँमा आइपुग्यो। Should we go phone? Okay. What happened, Rick?
We already passed the high point.
Oh.
We just crossed the high point. So now we have to go back.
You are pushing the car too close, man.
Because you say Japanese people ride too close.
Don't push the. You're pushing the car.
Because you say you have to ride close. Before you say you have to ride close, right, in Japan?
Oh man.
So I thought I have to ride very close.
It taking over me is okay. Close to me, not close to others.
Oh.
You're pushing others. You're pushing the car. If the car just brake a little bit, and you're gone.
No, bro, I have a brake. Brembo.
And you have to pay. You have to pay anything for him.
No, I have a Brembo, bro. Trust me.
I don't trust you, and I don't trust the Scrambler. I don't trust Ducati.
Best bike.
The riding was great, I know, but you don't have to stick to him. That is challenging.
I don't know, because you say you have to ride close. That's the reason I was riding. But I know now. But I know now. I know now. Next time I will ride.
This. The first time in Hong Kong, I say keep the distance with other bike. And then in the highway, the distance so far, and then so many cars.
But today I was good, right?
Of course you good, but you don't.
See?
You almost hit Yeah.
Okay, next time I will be a little bit further with other cars, but I will be close to you, okay?
You always close to me. I'm okay, but the thing is, you almost hit the car. I was keeping the distance to let you slow down.
If you have given me like a beep, then I will understand.